यतिबेला अमेरिका र चीनबीच चलिरहेको व्यापार युद्ध छताछुल्ल भएको छ। चिनिया सामानमा 10% ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयपछि चीनले पनि अमेरिकी सामानहरूमा 10देखि 15% सम्म ट्यारिफ लगाउने प्रतिशोधात्मक निर्णय गरेको छ। यसले संसारका दुई ठूला अर्थतन्त्र भएका देशबीच यसअघि नै चलिरहेको व्यापार युद्धलाई थप जटिल बनाएको छ। त्यसो त ट्रम्पले राष्ट्रपतिको चुनावी अभियानदेखि नै चिनिया सामानमाथि कर लगाउने कुरा गरिरहेका थिए। चीनले यसअघिदेखि नै व्यापार युद्धमा कोही पनि विजयी नहुने चेतावनी ट्रम्पलाई बारम्बार दिँदै आएको थियो। यही विषयलाई लिएर चीनले वासिङटनसँग वार्ता गर्न चाहन्थ्यो र त्यो समय अब आएको छ। अमेरिकाले 10% थप कर लगाउने निर्णय गरेको मध्यरातसम्म चीन चुप बस्यो। त्यसपछि बेजिङले कोइला, कच्चा तेल र ठूला कार लगायतका विभिन्न अमेरिकी आयातमा फेब्रुअरी 10देखि लागू हुने गरी 10देखि 15% सम्म प्रतिशोधात्मक कर लगाउने घोषणा गर्यो। थप भन्सार शुल्कबाट जोगिन र अमेरिकासँगको व्यापारलाई ट्र्याक बाहिर जान नदिन चीनले वासिङटनसँग सम्झौताको आशा गरिरहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोमाथि कर लगाउने घोषणा गरे। उक्त घोषणा कार्यान्वयन हुनु केही घण्टा अघि मात्रै तिनै देशबीच कुरा मिलिसकेको थियो अनि ट्यारिफको निर्णयबाट राष्ट्रपति ट्रम्प बाहिरिएका थिए। बीबीसीका अनुसार राष्ट्रपति ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच यसै हप्ता वार्ता हुने अपेक्षा गरिएको छ। ट्रम्प प्रशासनले चिनिया सामानमा थप 10% कर लगाउने निर्णय गरेपछि चीनमा दबाव बढेको छ। हुन त जानकारहरूका अनुसार दुवै देशले थप 10%ले ट्यारिफ बढाएको अवस्थामा राष्ट्रपति सी जिनपिङले ठूलो अवसर देख्न सक्छन्। राष्ट्रपति सीलाई राम्रोसँग थाहा छ, ट्रम्प आफ्नै देशमा विभाजनको बिउ रोपिरहेका छन्। ट्रम्पले युरोपेली सङ्घलाई पनि कर लगाउने धम्की दिइरहेका छन्। ट्रम्पले यस्ता धम्कीहरू दोस्रो कार्यकालको पहिलो महिनामै दिइरहेका छन्। उनको नीतिले अमेरिकाका अन्य व्यापारिक साझेदारलाई सम्बन्धको भविष्यबारे अनिश्चित बनाइरहेको छ। चीन भने ट्रम्पलाई लिएर शान्त, स्थिर र सम्भवतः विश्वका लागि बढी आकर्षक व्यापार साझेदारको रूपमा प्रस्तुत हुन चाहन्छ। यतिबेला चिनिया कच्चा पदार्थको प्रमुख आयातकर्ता कम्बोडिया बनेको छ। अमेरिकी करबाट जोगिन चिनिया व्यवसायहरू पनि अहिले त्यहीँ सरिरहेका छन्। कम्बोडियामा रहेका या हालसालै त्यहाँ सरेका चिनिया उद्योगहरू ट्रम्पको घोषणाले नगण्य प्रभाव पार्नेछ। चीनले विश्वव्यापी नेतृत्व गर्ने आफ्नो महत्वाकांक्षा लुकाएको छैन। कोभिड महामारीपछि राष्ट्रपति सीले व्यापक रूपमा विदेशमा यात्रा गरेका छन्। उनले विश्व बैंक जस्ता संस्था र पेरिस जलवायु सम्झौता जस्ता पहलहरूको समर्थन गरेका छन्। चिनिया सरकारी मिडियाले यसलाई विश्वभरका देशहरूलाई आफ्नो प्रभावमा ल्याउने कूटनीतिक पहलको रूपमा चित्रण गर्ने गरेका छन्। ट्रम्पले 2020मा विश्व स्वास्थ्य संगठनलाई दिइने कोष रोकेका बेला चीनले थप सहयोग गर्ने बाचा गर्यो। डब्ल्युएचओबाट अमेरिका बाहिरिएपछि बेजिङले फेरि त्यसको स्थान लिन सक्ने अपेक्षा गरिएको छ। अमेरिकी सहायता कटौतीसँगै लामो समयदेखि अमेरिकामाथि निर्भर देशहरू अन्य आर्थिक स्रोततर्फ फर्किन बाध्य भएका छन्। चीन यस्तो अवस्थामा आफ्नो स्थान सुदृढ गर्न चाहन्छ। ट्रम्प प्रशासनले आफ्नो पहिलो दिनमै अमेरिकाले प्रदान गर्ने सबै विदेशी सहायता रोकेको थियो, जसका कारण विश्वभरका सहायता कार्यक्रमहरू प्रभावित बने। केही कार्यक्रम पुनः सुरु भए पनि अन्यल कायमै छ। अमेरिकी सहायता र व्यापार प्रतिबन्धको असर भने विश्वभर नै परिरहेको छ।